दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामी सँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। जेनजी प्रदर्शनपछि बनेको अन्तरिम सरकारले के कस्ता भ्रष्टाचारका फाइल खोल्दैछ, कुन कुन नेता अब दशैंको छेको पारेर जेल जाँदैछन्, यसबारेमा विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह किन भए विवादित, दुर्गा प्रसाईले लगाए यस्ता गम्भीर आरोप, रवि छुट्ने बारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। असोज 23 गते जेनजी युवाहरूले के फेरि आन्दोलन गर्दैछन् त? भदौ 23 र 24 को जेनजी आन्दोलनपछि अहिले सामाजिक सञ्जालमा अक्टोबर 9 असोज 23 को विरोध कार्यक्रमलाई लिएर चर्चा सुरु भएको छ। जेनजी युवाहरूले त्यस दिन फेरि विरोध कार्यक्रम आयोजना गर्न लागेको हल्लाले धेरैलाई सशङ्कित बनाइराखेको छ। के अक्टोबर 9 अर्थात् असोज 23 गते कुनै विरोध कार्यक्रम हुन लागेको हो? जेनजी अभियानमा लागेका विभिन्न समूहका अगुवाहरूले अक्टोबर 9 मा आफ्नो तर्फबाट कुनै विरोध कार्यक्रम आयोजना नगरिएको बताएका छन्। कतिले सामाजिक सञ्जालमा लेखेर उक्त हल्लाको खण्डन गरेका छन् भने कतिपयले प्रेस विज्ञप्ति नै जारी गरेर स्पष्टीकरण दिएका छन्। जेनजी आन्दोलनमा संलग्न र भदौ 24 गते राति सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीमा संलग्न युजन राज भण्डारी र तनुजा पाण्डेले अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै पनि संलग्नता नरहेको भन्दै उही बेहोराको स्ट्याटस सामाजिक सञ्जालमा सेयर गरेका छन्। कुनै पनि प्रकारको हिंसात्मक गतिविधिमा मेरो समर्थन रहने छैन, उनीहरूले लेखेका छन्। राज्यको शान्ति प्रक्रिया भड्काउने, डर त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गर्ने गतिविधि एकदमै गम्भीर र निन्दनीय कार्य हो। जेनजी समूहकी अर्की अगुवा रक्षा बमले पनि आफ्नो फेसबुक एकाउन्टबाट अक्टोबर 9 मा फेरि आन्दोलन हुँदैछ भनेर अफवाह फैलाइएको उल्लेख गर्दै त्यसमा आफू र आफ्ना साथीहरू कसैको पनि संलग्नता नरहेको स्पष्ट पारेकी छन्। सडकमा लागेको रगतको छाप अझै सुकेको छैन। घाइते भएका साथीहरू अझै अस्पतालको बेडमै छटपटाइराख्नु भएको छ। नेताहरूमाथि निरङ्कुश तानशाही शासनले अन्धधुन्दा गोली बर्सायो। आन्दोलनको आडमा हाम्रा धरोहरहरू जलाइए, युवाहरू ढले, आँखामा आँसु उभाएका छैनन्। भयावह दृश्य आँखै अगाडि नाचिरहन्छन्। हामी चाडबाडको पृष्ठभूमिमा छौँ, तर दिल खोलेर दशैंको शुभकामना भन्न सकिरहेका छैनौँ। उनी अगाडि लेख्छन्, हामी त्रासमै थियौँ, तर जङ्गी अड्डाभित्र राज्यमा शान्ति कायम हुनुपर्छ भनेर उभिरह्यौँ। निकै रस्सा कसीको बीचबाट नागरिक सरकार बनेको छ। आन्दोलनको म्यान्डेट लिएर सरकार आफूले सक्दो गतिमा काम गर्न खोजिरहेको उनको भनाइ छ। यस्तो सङ्क्रमणकालीन अवस्थामा राज्यको शान्ति खलबलाउन खोज्ने, डर त्रास फैलाउने, जेनजी आन्दोलनलाई बदनाम गर्न खोज्ने हर प्रकारका दुष्प्रयत्न भइराखेका छन्। सायद उनीहरू चुनाव नहोस् भन्ने चाहन्छन्, देश शान्त नहोस् भन्ने चाहन्छन्। एउटा अर्को भड्खालोमा देशलाई जाग्न पाए आफ्नो अभिप्राय पुरा हुन्छ भन्ने सपना बुनिरहेका छन्। हामीले कुनै पनि किसिमको हिंसात्मक गतिविधिलाई न हिजो समर्थन गरेका थियौँ, न भोलि समर्थन गर्नेछौँ। उनी लेख्छिन्, नागरिक अधिकार, भ्रष्टाचारको विरोध, कुशासन र जवाबदेहिताको खोजीका लागि भएको जेनजी आन्दोलनलाई धमिल्याउने प्रयास गर्ने कुण्ठित मानसिकता भएकाहरू होसियार, हामी तिमीहरूको पनि विरुद्ध उभिन तयार छौँ। रक्षा बमले साथीहरू सजग रहन आग्रह गर्दै कुनै पनि हिंसात्मक गतिविधि र शान्ति प्रक्रियालाई बदनाम गर्न खोज्नेहरूलाई साथ नदिन आग्रह समेत गरेका छन्। त्यस्तै भावना राउतले अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै पनि संलग्नता नरहेको र कुनै पनि प्रकारको हिंसात्मक गतिविधिमा समर्थन नगर्ने अडान लिएका छन्। राज्यको शान्ति प्रक्रियामा अवरोध ल्याउने, डर र त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गर्ने प्रयासहरू गम्भीर र निन्दनीय छन्। उनले फेसबुकमा लेखेका छन्, शान्ति, न्याय र सद्भावको मार्गमा हिंसा भ्रमको कुनै पनि स्थान छैन। विभिन्न समूहहरूले आफ्ना स्वार्थका लागि जेनजीको नाम प्रयोग गरेर आन्दोलनलाई विकृति बनाउने प्रयास गरिराखेका छन्, तर वास्तविक जेनजी सधैँ न्याय, पारदर्शिता र लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा उभिएको छ। अब जेनजी सरकारका कार्यहरूको निगरानी गर्ने, चुनावलाई शान्तिपूर्ण र पारदर्शी बनाउने, मतदातालाई शिक्षित गर्ने र देशको नयाँ भविष्य लोकतान्त्रिक मार्गबाट निर्माण गर्नेछ। हामीलाई कुनै पनि भरममा पार्ने कल्पना नगर्नुहोस्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइतीघरमा प्रदर्शन आयोजना गर्न अनुमति लिने पुरुषोत्तम यादव र उनको समूहले अक्टोबर 9 मा जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलिएको भए पनि त्यस दिन आफूहरूले कुनै पनि कार्यक्रम आयोजना नगरेको स्पष्ट पारेका छन्। हाम्रो आन्दोलन कुनै दल, संस्था वा स्वार्थका लागि होइन, यो जनताका लागि हो, जनताको आवाजका लागि हो, यादवले विज्ञप्ति मार्फत जनाएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। दशैंको चाडलाई लक्षित गर्दै नेपाल नागरिक उडान प्राधिकरणले आन्तरिक हवाई उडानको उच्चतम भाडा दर सार्वजनिक गरेको छ। चाडपर्वको बेला वायु सेवा कम्पनीहरूले मनपरी भाडा उठाउने क्रम रोक्न प्राधिकरणले अधिकतम भाडा सीमा निर्धारण गर्दै त्यसभन्दा बढी शुल्क लिने कम्पनीलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। सरकारबाट स्वीकृति भाडा दरभन्दा बढी रकम लिएको पाइएमा वायु सेवा प्रदायक कम्पनीहरूमाथि कडा कारवाही गर्ने प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले तोकेको सूची अनुसार सबैभन्दा बढी भाडा काठमाडौँ धनगढी उडानको 17,579 रुपियाँ रहेको छ भने सबैभन्दा कम भाडा काठमाडौँ सिमरा उडानको 3,978 रुपियाँ तोकिएको छ। चाडबाडको अवसर पारेर विगतमा हवाई कम्पनीहरूले सामान्यभन्दा दोब्बरसम्म भाडा असुलेको गुनासो आउँदा यसपटक प्राधिकरणले अग्रिम रूपमा उच्चतम सीमा तोकेको हो। यस्तो छ तोकिएको अधिकतम हवाई भाडा दर। काठमाडौँ सिमरा 3,978 रुपियाँ, काठमाडौँ भरतपुर 4,643 रुपियाँ, काठमाडौँ जनकपुर 5,470 रुपियाँ, काठमाडौँ पोखरा 6,635 रुपियाँ, काठमाडौँ तुमलिङटार 7,630 रुपियाँ, काठमाडौँ राजविराज 8,210 रुपियाँ, काठमाडौँ भैरवा 8,461 रुपियाँ, काठमाडौँ सुर्खेत 9,030 रुपियाँ, काठमाडौँ विराटनगर 9,785 रुपियाँ, काठमाडौँ भद्रपुर 12,112 रुपियाँ, काठमाडौँ नेपालगञ्ज 13,103 रुपियाँ, काठमाडौँ धनगढी 17,559 रुपियाँ भाडा दर तोकिएको छ। प्राधिकरणले यात्रुहरूलाई पनि सचेत रहन आग्रह गर्दै स्वीकृति भाडा दर बारे जानकारी लिएर मात्रै टिकट काट्न अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका अन्य धेरै आयाम, योगदान र विश्लेषण हुन सक्दछन्, तर सबैभन्दा ठूलो सन्देश हो दुई ठूला दल पुरानो दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको औपचारिक तथा विजातीय गठबन्धन, शीर्ष नेतृत्वद्वयको सत्ता स्वार्थ प्रेरित भागबण्डा, तथ्यहीन भाष्य र यथास्थितिवादी सङ्गठनको अस्वीकृति। गत वर्ष असार 15 गते एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले बनाएको आलोपालो भागबण्डाको सहमति र 17 गते मध्यरात एक व्यापारीको घरमा गरिएको 7 बुँदे सम्झौता प्रस्ताव दुई ठूला दलले जुन भाष्य निर्माण र सङ्गठन स्थापना गर्न खोजेका थिए, जेनजी आन्दोलनपछि ती पुरै खण्डित र अस्वीकृति भइसकेका छन्। गठबन्धनपछि काङ्ग्रेस एमाले देशलाई दुई दलीय प्रणाली आवश्यक रहेको, बहुदलीय लोकतन्त्रका नाममा धेरै दलहरूको जन्म र उदय हुँदा राजनीतिक शक्ति छरिएको स्थिरता कायम गर्न नसकिएको, समानुपातिक निर्वाचन प्रणालीको कारण कुनै पनि दलको बहुमत नआएको तर्क गर्दै थिए। नेकपा एमालेको औपचारिक सिद्धान्त जनताको बहुदलीय जनवाद अनौपचारिक रूपमा दुई दलीय जनवाद बन्न थालेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल दुई दलीय सजगताको स्वघोषित प्रवक्ता थिए। पोखरेलले दुई दलीय प्रणालीको सजगताका लागि संविधान संशोधन गरी 10% संघीय थ्रेसहोल्ड कायम गर्न पैरवी गर्थे। दुई ठूला दलको आलोपालो भागबण्डाको गठबन्धन सरकार समानुपातिक निर्वाचन प्रणालीको खारेजी वा उच्च थ्रेसहोल्डले अमेरिकामा जस्तै दुई दलीय प्रणाली कायम हुने तिनको विश्वास थियो। यस्तो दाबीमा थुप्रै असंगति, भ्रम र पूर्वाग्रह थिए जो खण्डित हुन अनिवार्य नै थियो र भयो पनि। यथार्थ के थियो भने पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली मात्र हुँदा समेत देशमा राजनीतिक स्थिरता कहिले थिएन। अस्थिरता निर्वाचन प्रणाली भन्दा बढी दलीय विकृति, विसङ्गति, संस्कारहीन राजनीतिक र नेतृत्वको स्वार्थी चरित्रबाट उत्पन्न थियो। 2047 सालको संविधानमा समानुपातिक निर्वाचन प्रणाली थिएन, तर त्यस अन्तर्गत भएका तीनवटै आम निर्वाचन 2048, 2051 र 2056 पछि स्थिरता कायम थिएन। त्यसको मूल कारण नेतृत्वको सत्ता स्वार्थ, दलीय केचलो, गुटबन्दी विग्रह र विभाजन नै रहेको थियो। काङ्ग्रेस एमालेलाई आफ्नो ऐतिहासिक भूमिका र योगदानमा ठूलो आत्मविश्वास थियो। 2003 सालमा जन्मेको काङ्ग्रेसले 2007 सालमा राणा शासन विद्रोहको क्रान्तिको नेतृत्व गर्यो। 2015 सालको पहिलो आम निर्वाचनमा 2/3 बहुमतसहित बीपी कोइरालाको नेतृत्वमा पहिलो जननिर्वाचित सरकार बनेको थियो। पञ्चायतको 30 वर्षीय निर्दलीय कालखण्डमा प्रतिबन्धित प्रतिपक्षको भूमिका गर्यो। यसका धेरै नेता कार्यकर्ता जेल समेत परे। निर्वाचन र समेत सम्पत्ति हरण समेत खेपे। 2036 सालको विद्यार्थी विद्रोह र जनमत सङ्ग्रह, 2046 सालको पहिलो जनआन्दोलन, 62-63को दोस्रो जनआन्दोलन र गणतन्त्रको सहजीकरणमा काङ्ग्रेसको मुख्य भूमिका देखिएको छ। नेकपा एमाले 2006 सालमा जन्मिएको नेकपाको एक घटक हो। यसको भूमिका र राजनीतिक स्पेस भने 2030को दशकमा बन्न थालेको थियो। तर यो दल पनि 2036, 2046 र 62-63का जनआन्दोलनको साझेदार थियो। विगतका योगदानले दलीय अस्तित्व, शक्ति र भूमिकालाई राख्ने यिनको आत्मविश्वास रहेको थियो। आम निर्वाचन 2079मा काङ्ग्रेस एमालेको चुनावी मोर्चा फरक फरक थियो। काङ्ग्रेसले माओवादी केन्द्र सहितको 5 दलीय चुनावी मोर्चा कसेको थियो। एमाले राप्रपा जसपा सहितको 5 दलीय तालमेल बनायो। बहुदलीय लोकतन्त्रको मान्य अनुरूप यी दुई दललाई मिलेर गठबन्धन सरकार बनाउने जनादेश थिएन। एउटा सत्ता पक्षको नेतृत्व गर्दा अर्कोले प्रमुख प्रतिपक्षको भूमिका खेल्न जरुरी थियो। तर दुई ठूला दलको बलियो र दिगो सरकार देशको आवश्यकता भन्ने।